र उपस्थित सम्पूर्ण जनहरूमा विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। हुन्छ, आज हामीले चाहिँ आजको डिभोसनमा केही कुराहरूलाई म लिएर आएको छु, जुन कुराहरूमा हामी जानुभन्दा पहिला हामीले बाइबलको एउटा खण्डबाट हामी हेर्नेछौँ। यूहन्ना 20:21 अनुसार हामी आजको वचन अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यूहन्ना 20:21 हजुरले पनि पाउनुभयो होला। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी मेरा पिताले मलाई पठाउनु भएको छ, त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। आमेन। परमेश्वरको वचन पढाइ र बुझाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यहाँ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जसरी मलाई मेरा पिताले पठाउनु भयो, त्यसरी म पनि आज तिमीहरूलाई पठाउँदछु। यस सन्दर्भमा रहेर आज हामीले चाहिँ हेर्नेछौँ एउटा विषय अन्तर्गत, जुन विषय मैले यसबाट बनाएको छु, मिसन। What is the mission? मिशन भनेको के हो र यो मिसनले चाहिँ हामीले कसरी यो मिसनलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा मिसनको शाब्दिक अर्थ अनुसार हामीले यसलाई कसरी हाम्रो जीवनमा व्यावहारिकता गराउन सकिन्छ भन्ने सन्देशलाई चाहिँ विशेष जोड हुनेछ। र विशेष गरेर मिसनको बारेमा हामीले हेर्नको लागि मिसन, MISSION, मिसन भन्ने कुरालाई हामीले चाहिँ यसलाई हेर्न सक्दछौँ। यो चाहिँ APOSTELLO, एपोस्टलो भन्ने शब्दबाट आएको हो। र मिसन भन्ने कुरा एपोस्टलो शब्दबाट आएको हो। र मिसन भन्ने बित्तिकै हामीले चाहिँ यो कुरा बुझ्न सक्छौँ अथवा संसारका मानिसहरूले मिसन भन्ने बित्तिकै यो कुराहरूलाई बुझ्न सक्दछन् कि कुनै कम्पनी, कुनै स्कुल, कुनै केरियर अथवा कुनै विद्यार्थीको उज्जवल भविष्य है लगायत अन्य धेरै कुराहरू पनि त्यो मिसन अन्तर्गतमा पर्ने कुराहरू पर्दछन्, मिसन चलाउने कुराहरू पर्दछन्, अनि धेरै कुराहरू केही बनाइदिने, केही निर्माण गर्ने कुराहरू मिसन सन्दर्भमा पर्दछन् भने सैनिक वा अर्को छ अनुसन्धान विभाग पनि हुनसक्छ। मिसन सम्बन्धीको कुरालाई हेऱ्यौँ भने मिसन सम्बन्धी, अनि जसमा चाहिँ कुनै पनि विशेष लक्ष्य उसले हासिल गर्ने कुरामा अगाडि बढेको हुनसक्छ है। यसको लागि चाहिँ उसले केही योजना गरेको हुनसक्छ, केही तर्जुमा गरेको हुनसक्छ र त्यस्तै गरेर फेरि कुनै पनि सामाजिक वा धार्मिक मिसन पनि त्यहाँ हुनसक्छ, कसैले सञ्चालन गरेको हुनसक्छ र त्यसलाई पूर्णता दिने कार्यमा त्यो सक्रिय रहेको हुनसक्छ। त्यसलाई चाहिँ हामीले मिसनका क्षेत्रहरूलाई यसरी हेर्न सक्छौँ भने, तर हामीले आज बाइबलको मिसनको बारेमा हेर्नेछौँ। यी सामाजिक मिसन, संसारका मिसन, धेरै मिसनहरू छन्, हामीलाई थाहा छ। र यी हुँदा हुँदै पनि, यी बावजुद जति भए पनि अझ एउटा मिसन छ जुन चाहिँ बाइबलले अनुसार परमेश्वरको मिसन, जुन कुरा हामीले बाइबलमा पाउन सक्दछौँ। तर हामीले आज यस बाइबलको मिसनको बारेमा हेर्नेछौँ, जसको लागि प्रयोग गरिएको शब्द मैले अघि नै भनिहालेँ, APOSTELLO, एपोस्टलो भन्ने शब्द प्रयोग गरिएको छ। र यस शब्दले भन्न खोजेको कुरा अथवा यस शब्दले बताउन खोजेको कुरा भनेको चाहिँ परमेश्वरको उद्देश्य र योजनालाई स्पष्ट पार्दछ, जनाउँदछ। एपोस्टलो भन्ने शब्दले परमेश्वरको मिसनको बारेमा सबै कुरा बताउँदछ है। उहाँले चाहिँ गर्नुभएका सबै कुराहरू जुन हामीले क्लासमा पनि ती शब्दहरूलाई हेरेका पनि थियौँ र त्यो कुरालाई यसले बताउँदछ र जसको अर्थ भनेको परमेश्वरको उद्देश्य र योजनालाई जनाउँदछ र जसले संसारलाई उद्धार दिन र मानिसहरूसँग पुनर्स्थापना सम्बन्ध जोड्नलाई चाहँदछ। जुन परमेश्वरको इच्छाको कुरा, मानिसहरूसँग सम्बन्ध जोड्ने, मानिसहरूसँगलाई निर्माण गर्ने, यो चाहिँ परमेश्वरको मिसन भएको कुरा हामीलाई बाइबलले बताउँदछ। यस कारणले गर्दाखेरि बाइबलमा मिसनको बारेमा परमेश्वरको प्रेम, उद्धार र सबै राष्ट्रहरूमा सुसमाचार फैलाउने कामसँग सम्बन्धित छ। यो मिसन बाइबल अन्तर्गत हेऱ्यौँ भने अनि सुसमाचारद्वारा एउटा राष्ट्रबाट अर्को राष्ट्रमा मानिसहरूलाई एकतामा ल्याउने, उद्धारको बारेमा बताउने, अनि सुसमाचारको बारेमा बताउने, अनि परमेश्वरको प्रेमको बारेमा बताउने कार्यलाई यो मिसनले पहिलो प्राथमिकतामा मिसन म्यान्डेटमा राखेको कुरा हामीलाई बाइबलले बताउँदछ। यहाँ बाइबलले मिसनको बारेमा गरेको कार्यलाई यहाँ केही हामीले उद्धृत गरेका छौँ, जुन कुरालाई हामी हेर्न गइरहेका छौँ। यसकारण आज हामीले चाहिँ मिसनका बारेमा केही कुराहरूलाई यो समयमा हेर्न गइरहेका छौँ, जसमा पहिलो रहेको छ परमेश्वरको मिसन है। मिसन त हो, तर पहिलो कुरा भनेको यो परमेश्वरको मिसन हो। हामी मिसनमा छौँ, यो चाहिँ परमेश्वरले ल्याउनु दिनुभएको मिसन हो, जसलाई चाहिँ MISSIO, मिसो DEI, मिसो डेई भनिएको छ, जसको अर्थ चाहिँ परमेश्वरको मिसन। बाइबलमा मिसनको जड परमेश्वर आफै हुनुहुन्छ।
है। हामीले हेऱ्यौँ, मिसनको बारेमा हेऱ्यौँ भने बाइबलमा मिसनको बारेमा परमेश्वरले आफैले नै मिसन ल्याउनु भएको कुरा पाउन सक्दछौँ। परमेश्वरले जब मानिसले बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो, तब उहाँ आदम र हब्बा कहाँ उहाँ सङ्गति दिन आउनुभएको कुरा बाइबलले बताउँदछ। उहाँले मानिसहरूलाई भेटघाट गर्नुहुन्थ्यो, उनीहरूलाई चाहिने सबै कुराको प्रबन्ध उहाँले गर्नुभएको थियो। किन भन्दा हामीले मिसनको बारेमा हेऱ्यौँ कि त्यहाँ चाहिँ तिनीहरूले एउटा कुराको प्रबन्धलाई अगाडि बढाएर आफ्नो लक्ष्यमा पुग्ने कुरालाई त्यो मिसनले जनाउँदछ भने यहाँ ईश्वरीय मिसन भनेको परमेश्वरले त्यो कुरालाई मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएर आफ्नो लक्ष्य मानिसमा प्रस्तुत गर्नुभएको कुरा हामीलाई बाइबलले बताउँदछ। यस अन्तर्गत रहेर उहाँको उद्देश्य सृष्टि, पतन, उद्धार र पुनर्स्थापनाको बारेमा प्रकट गर्दछ है। मिसनले, उहाँको मिसनले, परमेश्वरको मिसनले हामीलाई उहाँको सृष्टि अनि पतन हामीले पाउन सक्दछौँ। जलप्रलयद्वारा पृथ्वी पतन गरियो, उद्धार र पुनर्स्थापनाको बारेमा यो मिसनले पहिलो प्राथमिकता, पहिलो केन्द्र, फोकस यी कुरामा राखेको भनेर पाउन सक्दछौँ। यसमा एक नम्बरमा मैले भने सृष्टि। सृष्टिको बारेमा हामीले उत्पत्ति 1:31लाई पढ्न सक्छौँ। हजुरले हेर्न सक्नुहुन्छ, उत्पत्ति 1:31लाई हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखेको छ, अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन। भन्नुको मतलब परमेश्वरले आफ्नो मिसन प्रक्रियालाई अगाडि बढाउनु भएको कुरा हामी यहाँ सृष्टिद्वारा देख्न सक्दछौँ। परमेश्वरले सबै कुरा बनाउनु भयो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर, र छैटौँ दिनमा चाहिँ परमेश्वरले मानिसलाई पनि बनाउनु भयो। र जब मानिसले बनाउनु भयो त उहाँको सृष्टि सबै कुरा पुरा भयो र सातौँ दिनमा उहाँले विश्राम गर्नुभयो। र त्यसपछि यो परमेश्वरले गर्नुभएको सृष्टिको मिसनमा हामीले पाउन सक्दछौँ। अनि दोस्रोमा रहेको छ पतन। पतन भन्ने कुरालाई हामीले यहाँ पाउन सक्दछौँ। त्यो चाहिँ उत्पत्ति 3 अध्याय अन्तर्गतको पतन हो है। यो चाहिँ मानिस जब आत्मिक रूपबाट उनीहरू चाहिँ शारीरिक रूपमा पतन भयो, उनीहरूले पाप गर्यो, अनि उनीहरूले चाहिँ परमेश्वरको सृष्टिबाट, उनीहरूले चाहिँ परमेश्वरको योजनाबाट मानिस तल खस्यो, ऊ चाहिँ पतनतिर गयो। तर परमेश्वरको मिसन त्यहाँ चाहिँ त्यसलाई पतन गराउनु नभएर उनीहरूलाई सँगसँगै मिसनमा लग्नु थियो। तर मानिस चाहिँ आफ्नो अनाज्ञाकारीद्वारा मानिस पतन भएको कुरा हामीले पाउन सक्दछौँ, जुन उत्पत्ति 3 अध्यायमा मानिसको पतनको बारेमा पाउन सक्दछौँ। भने तेस्रो कुरा रहेको छ उद्धार। उद्धारको बारेमा हामीले यूहन्ना 3:16मा उहाँले जन्माइएको आफ्नो पुत्रलाई पठाउनु भएको छ, ताकि पुत्रद्वारा सारा संसारले मुक्तमा त्यो पाउन सकोस् है। यस कारणले गर्दाखेरि यूहन्ना 3:16ले हामीलाई उद्धारको बारेमा सिकाउँदछ। भने चौथो रहेको छ पुनर्स्थापना। पुनर्स्थापना भनेको परमेश्वरले त्यो बिग्रिएको सम्बन्धबाट पूर्ण रूपमा, अलिकति होइन, थोरै मात्रामा होइन, तर पूर्ण रूपमा हामीलाई फेरि अर्को तरिकाले निर्माण गर्ने कुरालाई पुनर्स्थापना भनिएको छ। जुन कुरा हामीले चाहिँ प्रकाश 21:1-5मा हाम्रो पुनर्स्थापनाको बारेमा हामीलाई स्पष्ट पारेको हामीले पाउन सक्दछौँ कि त्यहाँ परमेश्वरले हामीलाई कसरी प्रबन्ध गर्नुभएको छ, कसरी जुटाउनु भएको छ भन्ने कुरा हामीले चाहिँ प्रकाश 21को 1देखि 5मा त्यो कुरालाई हामीले पाउन सक्दछौँ। यहाँहरूले त्यसलाई हेर्न पनि सक्नुहुन्छ। हाम्रो पुनर्स्थापना त्यो हिसाबले परमेश्वरले गरिसक्नु भएको छ। यी त भए परमेश्वरसँगका मिसन सम्बन्धीका कुराहरू। र त्यसै गरेर हामीले दोस्रो कुरा हेर्नेछौँ येशू ख्रीष्टको मिसन है। हामीले दोस्रो नम्बरमा हेर्नेछौँ येशू ख्रीष्टको मिसन। किन भन्दा उहाँ पृथ्वीमा आएको उद्देश्य भनेको, येशू ख्रीष्ट पृथ्वीमा आउनुभएको उद्देश्य भनेको मानिसहरूलाई उनीहरूका पापबाट उद्धार गर्नुको लागि थियो। मानिसहरूलाई आफ्नो पापबाट उद्धार गर्नुको लागि थियो। लुका 19:10मा येशूले भन्नुहुन्छ, किनभने मानिसका पुत्र हराएकालाई खोज्न र मुक्त गर्न आएका हुन्। येशूको मिसन आउनुको कारण भनेको उहाँले चाहिँ हराएकाहरूलाई खोज्न र त्यो मुक्त नभएका, त्यो पापको बन्धनमा भएकाहरूलाई त्यसबाट पूर्णकालीन पुनर्स्थापित गर्नका लागि येशू ख्रीष्ट आउनुभएको कुरा ख्रीष्टको मिसनले हामीलाई देखाउँदछ। उहाँले मानिसहरूलाई प्रेम गर्नुभयो। ख्रीष्टले मानिसहरूलाई प्रेम गर्नुभयो। उहाँले मानिसहरूलाई क्षमा गर्नुभयो, अनुग्रहको शिक्षा दिनुभयो र अन्तमा आफैलाई क्रुसमा हाम्रा पापका लागि पाप बलि हुनको लागि आफैलाई क्रुसमा अर्पण गर्नुभयो। ख्रीष्टले हाम्रो लागि आफैलाई अर्पण गर्नुभयो ताकि हामी मुक्ति नपाएकाहरूले उहाँको बलिदानद्वारा मुक्ति प्राप्त गर्न सकौँ भनेर उहाँले आफैलाई हाम्रो खातिर क्रुसमा दिनुभयो। ख्रीष्टले हाम्रो लागि यो एउटा उद्धारको काम गर्नुभयो, एउटा उद्धारको मूल्य उहाँले चुकाउनु भयो। आफ्नै रगतद्वारा, आफ्नै बलिदानद्वारा उहाँले हामीलाई उद्धार गर्नुभएको कुरा हामीलाई यो येशू ख्रीष्टको मिसनद्वारा स्पष्ट हुँदछ। भने तेस्रो कुरामा आएको छ विश्वव्यापी मिसन।
अनि विश्वव्यापी मिशन भनेको के हो त भन्छौँ भने सुसमाचार प्रचारको कार्यलाई विश्वव्यापी मिशन भनेर हामीले बुझ्न सक्दछौँ, जुन कुरा पावलले एफिसी 4:11 पनि यो कुरालाई उद्धृत गरेका छन् कि कोही प्रचारक, कोही चाहिँ त्यहाँ धेरै कुराहरूको अगमवक्ताहरू धेरै कुराहरू त्यहाँ बताएको हामी पाउन सक्दछौँ। तर हामी चाहिँ प्रचारक भनेको सुसमाचार प्रचार गर्ने, यो भनेको परमेश्वरको इच्छामा विश्वव्यापी मिसनमा यसले समेटेको कुरा हामीले पाउन सक्दछौँ। त्यही कारणले गर्दा येशूले आफ्ना चेलाहरूलाई पनि संसारभरि सुसमाचार फैलाउन आदेश दिनुभएको कुरा हामीले पाउन सक्दछौँ, जुन कुरा चाहिँ मत्ती 28:19 र 20, 18देखि 20सम्म हामीले पाउन सक्दछौँ। र जसलाई चाहिँ great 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 COMMISSION great commission भनिन्छ। यो जुन महान आज्ञा है, महान जुन कुरा हामीले पाउन सक्छौँ। यस अनुसार आज्ञा गर्नु भनेको हामी पाउँछौँ कि यसकारण यस मिसनले पनि सबै मानिसहरूलाई परमेश्वरको प्रेम र उद्धारको बारेमा सन्देश पुर्याउनु हो भन्ने कुरा यसले स्पष्ट पार्दछ। यो मिसनको अर्थ पनि संसार विश्वव्यापी मिसनको कार्य भनेको पनि त्यो उद्धार नपाएकाहरू कहाँ ख्रिस्टको महान आज्ञा पनि हो र तिनीहरूमा मेसेज पुर्याउने कुरालाई यो विश्वव्यापी मिसनले ठाउँ ओगटेको कुरालाई हामीले पाउन सक्दछौँ। त्यसै अन्तर्गत रहेर चौथो नम्बरमा हामीले हेर्नेछौँ चर्चको भूमिका है। चर्चको भूमिका के छ त मिसनसँग, चर्चको मिसनसँग के सम्बन्ध छ भन्ने कुरालाई हामीले अलिकति हेर्नेछौँ। चर्च भन्ने बित्तिकै हामीले चाहिँ एउटा भौतिक संरचनालाई बुझ्नु पर्दैन। चर्च भन्ने बित्तिकै हामी एउटा होली फ्यामिली, एउटा परिवारलाई हामीले बुझ्न सक्दछौँ, जो विश्वासीको समूह हो, एउटा भौतिक भवन होइन, बल्कि यहाँ सम्बोधन गरेको कुरा विश्वासीको समूह चर्च भन्ने कुरा हो। चर्च वा विश्वासीले चाहिँ बाइबलको मिसन पुरा गर्नु आवश्यक छ है। विश्वासीहरूले, चर्चका समूहहरूले, समुदायहरूले, विश्वासीहरूले यो परमेश्वरको मिसनको कामलाई पुरा गर्नु आवश्यक छ भनेर यहाँ बताइएको छ, जसमा चाहिँ हामीले तीन चरणहरूबाट हेर्न सक्दछौँ। मिसनको कार्यलाई, चर्च सम्बन्धी मिसनको कार्यलाई हामीले तीन क्षेत्रबाट हेर्न सक्दछौँ, जसमा चाहिँ पहिलो रहेको छ साक्षी दिने कुरा। यो व्यक्तिगत पनि हो र यो चर्चको कार्य पनि हो कि साक्षी दिने। साक्षी कसरी दिने भन्दा आफ्नै जीवन र व्यवहारबाट येशूको प्रेम देखाउनु हो। साक्षी दिनु भनेको आफ्नै व्यक्तिगत जीवनबाट र येशू ख्रिस्टले हामीलाई गर्नुभएको प्रेम, त्यो क्रुसको सन्देशलाई, सिद्धिएको कार्यलाई मानिस कहाँ लगेर प्रस्तुत गर्नु, विस्तृत रूपमा आफ्नै जीवनबाट प्र्याक्टिकली रूपमा त्यसलाई अप्लाई गर्नुलाई चाहिँ देखाउनु हो, जुन कुरा प्रेरित 1:8 चेलाहरूले त्यो कार्य गरेका थिए। जब पवित्र आत्मा आउनुभयो त्यस पश्चात उनीहरूले त्यहाँ चाहिँ ख्रिस्टको साक्षी दिएको कुरा हामीले पाउन सक्दछौँ। यहाँले हेर्न सक्नुहुन्छ प्रेरित 1:8 त्यहाँ चेलाहरूले साक्षी दिएको कुरा छ भने 2 नम्बरमा हामीले हेर्न सक्छौँ यो चर्च सम्बन्धी विश्वासी सम्बन्धीको कुरामा दोस्रो नम्बरमा हामीले हेर्न सक्दछौँ कि सेवा गर्नु है। सेवा गर्नु, हामी सेवाकाईमा रहने मानिसहरूले सेवा गर्नु एउटा हामीलाई मामुली जस्तो लाग्छ, तर सेवा गर्नु चाहिँ धेरै मानिसहरूलाई एउटा कठिन पनि परेको अवस्था हुन सक्दछ। किन भन्दा सेवाको अर्थ भन्नुको, सेवाको विस्तृत रूपमा हामीले हेऱ्यौँ भने गरिब, बिमारी र असहायक अवस्थामा परेकाहरूलाई सहायता पुर्याउनु सेवाको पहिलो लक्ष्य हो। बिमारी, असहाय अवस्था अथवा कस्तो अवस्थामा मानिसहरू त्यो गर्न नसक्ने अवस्था हुन्छन्, बिमारी भएको अवस्थामा हामीले उनीहरूलाई तातो पानी दिनु पनि एउटा सेवा हो। हस्पिटलमा लानु, उनीहरूलाई औषधि गर्नु अथवा आफ्नो जेबबाट केही लगानी लगाउनु, त्यो पनि एउटा सेवा हो है। त्यसो हुँदा हामी विश्वासी भएको कारणले मात्र नभएर एउटा सेवा गर्ने कुरा चाहिँ हर कोहीले पनि गर्न सक्दछ। तर यहाँ चाहिँ हामीले ख्रिस्टले नै गर्नुभएको कुरा हो कि तिमीले चाहिँ तिम्रो शत्रुले भोकाउँछ भने त्यसलाई खान देऊ र त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, एक गालोमा चड्काउँछ भने अर्को गालो थापिदेऊ। यो चाहिँ एउटा हाम्रो जीवनबाट गर्ने कार्य हो, सेवाको कार्य भनेर यहाँ लिएर आएको छ। त्यसै गरी अर्को रहेको छ चर्चले गर्ने कार्यमा तेस्रोमा रहेको छ सुसमाचार प्रचारको कार्य हो। यो चर्च म्यान्डेट जुन मिसन सम्बन्धीको कुरामा तेस्रोमा सुसमाचार प्रचार गर्ने कार्य हो। वचन प्रचार गरी मानिसहरूलाई उद्धारको सन्देश दिनु हो। वचन प्रचार गर्नु र उनीहरूलाई चाहिँ सन्देशको सिद्धिएको कार्यको सन्देशलाई पुर्याउनु हो भनेर यसरी चाहिँ हामीले मिसनको बारेमा हेर्दै आएका छौँ। र यसै सन्दर्भमा रहेर अनि अन्तिम कुरा भनेको पाँचौँ भागमा रहेको छ अन्तिम लक्ष्य। यो भनेको अन्तिम लक्ष्य। अन्तिम लक्ष्य भनेको के हो त भन्दाखेरि सबै राष्ट्र र मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउनु हो र जसद्वारा चाहिँ मानिसले अनन्त जीवन र शान्ति पाउन सक्दछन्। यो सन्देश जब हामीले मानिसहरू कहाँ पुर्याउँदछौँ, र उनीहरूले चाहिँ ख्रिस्टको बारेमा हामीले बताउँछौँ, सिद्धिएको कार्यमा परमेश्वरको मिसनको बारेमा, ख्रिस्ट आउनुको कारण, मण्डलीले गर्ने जुन कार्य मण्डलीको जिम्मामा जो सुम्पिएको छ, त्यो व्यक्तिगत जीवनबाट हामीले त्यो मानिसहरू कहाँ गएर यो कार्यलाई हामीले प्रस्तुत गर्दछौँ। त्यसपछि चाहिँ तिनीहरूले अनन्त जीवन, शान्ति, उद्धार र मुक्ति उनीहरूले सित्तैमा पाउँदछन् भन्ने कुरालाई यहाँ समावेश गरिएको छ। यही चाहिँ आजको हाम्रो निष्कर्ष हो। र त्यही मिसन अन्तर्गत रहेर हामीले चाहिँ धेरै कुराहरूलाई पनि हामीले क्लासमा पनि हेरेका थियौँ। अनि मिसनलाई चाहिँ सन्देश लिएर जानु, त्यो सन्देशलाई प्रस्तुत गर्नु र त्यो सन्देशद्वारा मानिसहरूको जीवन परिवर्तन गर्ने एउटा कार्यलाई यो एउटा प्रक्रियामा चाहिँ परमेश्वरले नै राख्नुभएको आफ्नो पुत्रको मिसन, परमेश्वरको मिसन र चर्चको मिसन र हाम्रो व्यक्तिगत जीवनबाट त्यसलाई हामीले व्यावहारिक प्र्याक्टिकल्ली रूपमा ल्याउने मिसनको सन्दर्भमा हामीले यसरी हेरेका छौँ। हुन्छ, आजको वचन पढाएर बुझाउन परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि यो समयलाई यहाँ राख्दै अन्त्य गर्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।